सिने कलाकार सुरक्षा पन्तसितको भेटवार्ता भानुभक्त समिति सिलगढीमा। वार्ताकार हुनुहुन्छ राजा पुनियानी अनि हामी उहाँसँगको उहाँ दुईको वार्तालाप सुन्नेछौँ।
जुन भवनमा हामी छौँ, जहाँ बुकाइन्ड छ Bhanubhakta Samiti, one of the oldest Nepali organization of Siliguri. Bhanubhakta समितिको सचिव, महासचिव कृष्ण लामा केही कारणवश उहाँ एकदमै आउनु चाहनु भएको थियो, बाहिर जानुभएकोले भानुभक्त समितिलाई रिप्रेजेन्ट गरेर आउनुभएको छ मेम्बर्सहरू। त उहाँहरूलाई म स्टेजमा निम्तो गर्छु। उहाँलाई बुके आएको रहेछ, सल आएको रहेछ उहाँको निम्ति। कमल कुमार त्रिपाठी अनि रिता त्रिपाठीको बाहुलीबाट फुलगुच्छ, पुष्पगुच्छ अनि जाडो चढ्दैछ सुरक्षाजी, ठिकै समितिको पक्षमा यो औपचारिक उहाँलाई सम्मान जनाइएको छ एक्टर सुरक्षा पन्तले। Thank you very much. र यसपछि म यदि कोही अरू पनि हुनुहुन्छ जसले केही कुरा उहाँलाई चाहनुहुन्छ भने, र त्यसअघि यो कार्यक्रम एन्टायर हुनुमा मेन धागो हुनुहुन्थ्यो विकास विश्वकर्मा भाइ, उहाँलाई म एकछिन मञ्चमा निम्तो गर्छु।
भानुभक्त समिति
उहाँले किताब दिनुहुन्छ अरे।
हेलो, नमस्कार सबैलाई। मैले नभने पनि हुन्छ यो कुरो, तरै पनि आजको यो कार्यक्रमबाट हामीले मेन के बुझ्यौँ भने अघि यहाँ एकजना पूर्व वक्ता हुँदै थियो नि, हाम्रो यहाँ भारतीय नेपाली सिनेमाहरूलाई नेपालमा कस्तो ट्रिट गरिन्छ है।
यो राखिदिनु अनै छ।
अब भारतमा अहिले थुप्रै नेपाली फिल्म मेकरहरू हामी देख्दैछौँ, त्यसले नयाँ नयाँ अवसरहरू हाम्रा नयाँ नयाँ कलाकारहरूलाई दिने वा एउटा प्लेटफर्म दिने काम गरिरहेको छ। र अब हामीले यसलाई एउटा मुहिम जस्तो बनाउनु पर्यो, हाम्रो भारतीय नेपाली फिल्महरूलाई चाहिँ हामीले माया गरिदिनु पर्यो, हेरिदिनु पर्यो भन्ने बुझ्यो है। र यहाँ नायक सुरक्षाज्यू, उहाँले डुवर्समा प्रथमपल्ट मुभी गर्नुभयो, डुवर्सलाई बुझ्नुभयो, जान्नुभयो र त्यसलाई अझ धेरै जान्न चाहन्छु भनेर भनिरहनु भएको थियो। त्यसै हेतु चाहिँ मैले एउटा यो किताब छ मेरो हातमा, उर्माल, छुनेन काबिमोद्वारा लिखित, यसपालि नेपालको सर्वश्रेष्ठ मदन पुरस्कारद्वारा पनि सम्मानित भएको छ यो किताब। र यो किताब सम्पूर्ण रूपले डुवर्समै आधारित छ, बेस छ। त्यसै कारणले गर्दाखेरि उहाँले अझ राम्रोसँग डुवर्सलाई बुझुन्।
नमस्ते। सर्वप्रथम त म तपाईँलाई यहाँ परिचय गराइदिन्छु। अनुराग प्रधान खेलको निर्देशकको बाबा हुनुहुन्छ यहाँ कृष्ण प्रधान, अनि उहाँ आमा हुनुहुन्छ मन्दिरा प्रधान है। अनि खेलको प्रमोसन ब्लू माउन्टेनमा भएको थियो, त्यसमा चाहिँ मैले होस्टिङ गरेको थिएँ प्रोग्राम र म तपाईँ आउनुहुन्छ भन्ने आशामा थिएँ, भेट्छु होला भन्ने, तर अनावश्यक कारणले तपाईँ आउनु भएन। हिना नगरकोटियासँग मेरो भेट भएको थियो र म यहाँ क्वेसन चाहिँ सोध्दिनँ, म तपाईँलाई बधाई दिन चाहन्छु, किनभने तपाईँको मुभी हेर्ने त्यति मैले पाएको थिइनँ है। अनि त्यो युट्युबमा अलिक टुक्रा टुक्रा ट्रेलर हेर्थेँ र मलाई एकदमै राम्रो लाग्थ्यो। केकीको मैले लभ सासा हेरेको थिएँ है, त्यो मेथड एक्टिङमाथिको थियो र खेलको जुन मैले खेल चाहिँ अब हेरिसकेको छु र एकदमै उत्कृष्ट अभिनय है। अनि तपाईँलाई क्यान्समा लगेको चाहिँ एकदमै हो नै रहेछ है, र तपाईँ एकदमै त्यसको लायकै हुनुहुँदो रहेछ। र म तपाईँलाई भारतीय यो यहाँको जनताको तर्फबाट चाहिँ म तपाईँलाई हार्दिक हार्दिक बधाई टक्राउन चाहन्छु अनि धेरै धेरै शुभकामना।
Thank you Parvati दिदी। तपाईँले खासमा you represented the entire audience, entire Siliguri ले तपाईँलाई माया गर्यो। भनेपछि क्वेसन एउटा मात्रै हो। हामी पूर्णिमा थापी दिदीलाई अगाडि आइदिने आग्रह गर्छौँ। उहाँ एकदमै इन्टेलेक्चुअल मान्छे।
सबैलाई नमस्कार है। प्रश्न गर्छु भनेर सोचेको थिइनँ कि, तर राजाले प्रश्न गर्दै गर्दा लाग्यो एउटा प्रश्न छुट्यो कि भन्ने लाग्यो कि मलाई, त्यही कारण थप्नु मात्रै आएँ। होइन, मलाई के लाग्यो भने नि, यसै पनि नायिकाहरूको होइन कार्य अवधि कार्यकाल छोटो हुन्छ भन्छ है। जस्तै नेपाली फिल्म इन्डस्ट्रीमा नि गौरी मल्ल, करिश्मा मानन्धर होइन, अन्त विपना शाहहरू, उहाँहरू त्यति देखिनुहुन्न, तर अहिले पनि राजेश हमालजी रेलेभेन्टै देखिनुहुन्छ है। अनि त्यो सँगसँगै फेरि अहिले भर्खर हिन्दी फिल्म।
गर्नु हो भने चाहिँ नि के अरे अहिलेको बलिउडको टप नम्बर 1 हिरोइन दीपिका पादुकोणले सञ्जय लीला भन्सालीको एउटा मुभी उसले गरिनन्, किन भन्दा चाहिँ इक्वल कामको लागि इक्वल पेमेन्ट हुनुपर्छ भनेर। यो विषयमा ठुलो विवाद भयो है।
डेन्जरस क्वेसन आउँदैछ।
होइन भयो होइन, यो निकै चर्चा भयो।
Very very important.
अनि यदि सँगसँगै फेरि भर्खरै दीपिका पादुकोणको नानी भएपछि ऊ कति भने एक वर्षको एउटा के भन्छ विश्रामपछि फेरि मुभीमा जब आउँदाखेरि चाहिँ उसले पहिल्यैदेखि नै साइन गरेको जुन चाहिँ मुभी थियो, एउटा त्यो स्पिरिट थियो, एउटा काल्की 2 थियो, जहाँ उसले भने कि 8 घन्टा है काम गर्छु भनेर, 8 घन्टाको चाहिँ एउटा सिफ्टमा काम गर्छु भन्दाखेरि चाहिँ उनको त्यो जुन चाहिँ 8 घन्टाको जुन चाहिँ डिमान्ड थियो, त्यो डिमान्डलाई चाहिँ कुनै पनि प्रड्युसरले न त डाइरेक्टरले पनि मानेन। उसको विरुद्धमा धेरै अब हिलो छेपाइ चाहिँ अब के भन्छ अब सामाजिक सञ्जालमा हामीले देख्यौँ होइन। यो विषयमा पक्ष विपक्ष है, अब पक्ष विपक्षमा धेरै कुराहरू आयो। अनि प्रश्न चाहिँ के छ भने नि नेपालतिर कस्तो छ है, तपाईँतिर पनि त्यस्तै छ कि तपाईँहरूले एउटै काम गरेको इक्वल पे तपाईँहरूले पाउनुहुन्छ कि हुँदैन? र साथसाथै के भन्छ के अरे तपाईँको जुन चाहिँ कार्यको जुन चाहिँ समय छ, अब हुन त प्रडक्सन एउटा फिल्म प्रडक्सन अब 1-2 घन्टामा हुने कुनै लामो पर्खेको कुरा हो होइन, त्यो प्रड्युसरको पैसा नि त्यो फ्याक्टर हुन्छ। अब त्यसमा तपाईँको के मत छ? Thank you.
यो धेरै के भन्छ, यो प्रब्लम नै भन्छु म यसलाई, अहिले पनि प्रब्लमकै रूपमा नै एड्रेस गर्दा राम्रो हुन्छ। यसलाई अलिकति स्ट्राटेजिक वेमा सल्भ गर्नुपर्ने छ कि म्याम। मतलब कस्तो छ भने नेपालमा पनि छ, अब यो हामी सानो स्केलमा होला तर छ। जस्तै फर इक्जाम्पल हामी नायिकाहरू रिप्लेस हुने, जस्तै मेल एक्टर्सहरूलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राखेर स्क्रिप्टहरू लेखिने, उहाँहरूको टाइम अनुसार उहाँहरूलाई असाइन गर्नेदेखि लिएर अनि त्यसपछि बल्ल अब हामीलाई सोच्ने, अनि हामीले इनकेस हाम्रो फाइनेन्सियल कुरा मिलेन भने चाहिँ रिप्लेस गरिदिने, त्यस्तो खालको चाहिँ छ। अनि यसलाई चाहिँ अलिकति स्ट्राटेजिक वेमा कसरी हामीले ब्यालेन्स आउट गर्नुपर्छ भन्छु म चाहिँ, कि अब फर्स्ट त क्राफ्ट हो नि त, कि are we giving that craft to the industry or not, त्यो लेभलको स्किलफुल हामी एज अ फिमेल एक्टर भइरहेछौँ कि छैनौँ। मैले चाहिँ कता कता मेरो जर्नीलाई त्यही डिरेक्सनमा लान खोजिरहेको छु। बरु म त्यो ह्युज स्केलको फिल्म गर्दिनँ जहाँ चाहिँ यो खालको समस्या छ, बरु म स्मल स्केलको फिमेल लिड फिल्मसहरू गर्छु जहाँ चाहिँ at least I can increase the number and opportunity for other female to be the lead of the film, होइन। यसरी एउटा स्टाइलले गर्न सकियो। अर्को स्टाइल भनेको अब यसरी भोकल्ली भनेर पनि हुन्छ, तर भोकल्ली भनेर चाहिँ मैले के फिल गरेँ भने अलिकति इग्नोरै गरिदिने वातावरण भइदिन्छ कि, जस्तै हामीले के बोल्न थाल्ने बित्तिकै अब नलिने, उहाँहरूसँग काम गर्न गाह्रो छ भन्ने खालको त्यो एटिट्युड आएपछि त झन् त्यो त झन् गाह्रो भयो। मिलेर गर्नुपर्ने छ नि त मेन त, हामीले मात्रै पनि सक्सेसफुल्ली गर्ने होइन अनि मेलले मात्रै होइन, दुवैजना मिलेर जानुपर्ने छ नि त। सो केही स्ट्राटेजिक स्टेप्सहरू चाहिँ अप्लाई गर्नुपर्छ। I'm trying, I hope you are trying from your side as well. Please do write more and more female-centric cinema like you. Please come as a writer, as a director. त्यसरी चाहिँ अब बिस्तारै सल्भ हुन्छ। And specially male actor, male writer, male director, the male any counterpart चाहिँ अलिकति वेलकमिङ रूपमा यो चिजलाई पनि एन्ड गर्नलाई हेल्प चाहिँ गरिदिनुपर्छ।
Thank you.